आज अब एक छाकलाई छ, थोरै छ बाँकी।
एक छाकलाई छ।
हजुर,
हिजो अस्ति त भोकै बस्नु भएको छ कि छैन अहिलेसम्म?
अस्ति 2 दिन त भोकै बस्यो,
मन दुख्छ तपाईँलाई?
एकदमै सर, त्यस्तो बेलामा
यति बेला केही भइदियोस्, पैसा अलिकति भइदियो हुन्थ्यो अथवा
अलिकति साथमा पैसा भइदियो भने त खानेकुराहरू पनि राम्रोसँग खान पाउँथ्यौँ नि, त्यो पनि छैन।
नराम्रो लाग्छ। त्यो बच्चालाई कसरी जन्म दिने होला, कसरी हुर्काउने होला, टेन्सन लाग्छ,
त्यो बारेमा त एकदमै सर।
नराम्रो लागेको छ,
एकदम डर लागिरहेछ।
केही होला कि भन्ने।
हजुर, गाह्रो छ,
अब भउन्जेलसम्म खाइरहेछौँ, नभएसम्म त अब त्यही हो, बेलुका अलिकति खाना बनायो, त्यही खाना उब्रिन्छ, बिहान दुईजना अलिअलि बाँडीचुँडी गरेर खान्छौँ, त्यतिमै चित्त बुझाउँछौँ दुईजनाले नै।
काम पनि छैन, काम नभएपछि पैसा पनि छैन। अब बुढी यस्तो छ, प्रेग्नेन्ट छ, 7 महिनाको प्रेग्नेन्ट भइसकेको छ। अब मलाई गाह्रो भइसक्यो, त्यही भएर तपाईँहरूलाई कल गरेको। भदौ 20 गते।
यो समयसम्म अब लकडाउन भइराख्यो भने कस्तो हुने होला, के हुने होला, कसरी यो हुन्छ नि बच्चा कसरी जन्माउने होला भन्ने सल्लाह गर्नुहुन्छ दुईजनाले?
अब त्यो त सोच्नै पर्छ सर।
होइन, तपाईँहरू कुरा गर्नुहुन्छ है गर्नुहुन्न?
कुरा त गर्छौँ अलिअलि त, अब सकेसम्म लकडाउन खुल्यो भने यहीँ बस्ने नै भनेर चाहिँ
हामीले त सोचिरहेको हुन्छौँ अब के गर्ने होला भनेर।
यहाँ बस्न थाल्नु भएको चाहिँ कति भयो?
हामी यहाँ बस्न थालेको महिना दिन भयो।
महिना दिन जति भइसक्यो। अब आफ्नो बारेमा, अब आफ्नो जिन्दगीमा बुढी छ एउटा, उसको बारेमा सोच्नु पर्यो। अब हुँदै बच्चा पनि हुँदैछ, सोचिरहेको छु। अब काम यस्तै हो, काम पनि अड्किरहेछ, गाह्रो भइरहेछ हामीलाई, यस्तै हो।
राम्रो फिल भएको छ?
हुन्छ सर, त्यस्तो त अब आमा बाउदेखि यत्रो टाढा आइएको छ,
अहिले पैसा भइदिए यसो चामल किन्न हुन्थ्यो अथवा हुन्छ नि औषधि किन्न हुन्थ्यो, कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने लाग्छ। यो बिरानो सहरमा किन आइएछ जस्तो लाग्छ?
लाग्छ नि लाग्न त। अब उहाँ।
दर्शकवृन्द नमस्कार। यति बेला काठमाडौँ उपत्यकामा निषेधाज्ञा छ। धेरै मानिसहरू भोक भोकै भएको हामीलाई फोन आउँछ। हामीलाई यहाँबाट एकजना राजु राईले फोन गर्नुभएको थियो। केही दिन अघिदेखि म भोकै छु, मेरो 7 महिनाको गर्भवती चाहिँ श्रीमती हुनुहुन्छ, पेट छ उहाँको, मेरो काम भएको पनि म कन्स्ट्रक्सनमा काम गर्थेँ, घर बनाउने काम गर्थेँ, त्यो काम बन्द, लकडाउन भएपछि बन्द भयो, दैनिक ज्याला मजदुरी गरेर घरमा काम गर्थेँ, अहिले त्यो पूर्ण रूपमा बन्द भइसकेपछि मलाई खानै नपाउने अवस्था भयो, म एकदमै गाह्रो परेँ। अहिले पनि आफन्तकोमा साथीभाइकोमा चामल मागेर श्रीमतीलाई खुवाउँदैछु। यो चाहिँ गर्भवती भएको बेला केही पौष्टिक आहार खुवाउने पनि मसँग पैसा छैन, एकदमै गाह्रो भयो, आएर तपाईँहरूले केही सहयोग गरिदिनु होला भन्ने कुरा आइसकेपछि अनलाइन टिभी नेपालको टिम यहाँ सरोज गिरी सर लगायत हाम्रो टिम आएका छौँ।
उहाँहरूको दुःख के छ, उहाँहरूको यो भान्सा देख्दा एकदमै गाह्रो स्थिति छ। उहाँहरू एकदमै यो झ्याल ढोका पनि छैन घरमा, एकदमै गाह्रो, साँच्चीकै गाह्रो स्थिति छ। उहाँहरूकोले चाहिँ कहिलेदेखि यस्तो भयो, के छ स्थिति, के छ समस्या भनेर हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते। हजुर, मेरो नाम राजु राई।
तपाईँको नाम? नमस्ते, तपाईँको नाम?
नमस्ते, कृषा राई।
कृष्ण राई।
हजुर,
तपाईँहरूले चाहिँ हुन्छ नि 7-8 दिनदेखि हामीलाई फोन गर्नुभएको थियो। हामी पनि एकदमै छिट्टै आउने भन्दा भन्दै अलि ढिला भयो होइन, एकदमै खानै छैन लकडाउनले गर्दा चाहिँ यहाँ यो घर बनाउने कामकै काम गर्थेँ भनेर फोन गर्नुभयो।
हजुर,
कहाँबाट थाहा पाउनुभयो तपाईँले?
यो नम्बर चाहिँ हामीलाई एउटा आन्टीले दिनुभएको थियो। उहाँले तपाईँहरूले धेरै सहयोग, धेरै ठाउँमा सहयोग गर्नुभएको छ भनेर अनि मलाई फोन नम्बर दिनुभयो। अनि हामीलाई यहाँ दुःख परिरहेछ भनेर अनि हामीले तपाईँलाई फोन गरेको।
तपाईँहरू त यस्तो यो हुन्छ नि झ्याल ढोका पनि नभएको घरमा बस्नुहुँदो रहेछ। घर भन्दा पनि यो बन्दै गरेको घर, न खाट छ, न राम्रो ओछ्याउनेहरू छ, न राम्रो सिरक छ होइन। उहाँ सुत्केरी हुनुहुँदो रहेछ, एकदमै अब गर्भवती हुनुहुन्छ, एकदमै गाह्रो अवस्था छ। अहिले तपाईँलाई दुःख चाहिँ के के कुराको छ?
अब यहाँ दुःख त यस्तै हो, यहाँ सुत्न पनि गाह्रो छ, पानी पर्दा भित्र छिर्छ। अब खाना पनि अब अरूसँग मागेर खानु परिरहेछ, काम पनि छैन अहिले, हामीलाई लास्टै समस्या परिरहेछ, गाह्रो भइरहेछ।
कति दिन भयो यसरी मागेर आफन्तकोबाट ल्याएको?
15-20 दिन जति भइसक्यो अरूसँग मागेर यस्तो गरेर खाएको। अब यहाँ काम पनि छैन, काम नभएपछि पैसा पनि छैन। अब बुढी यस्तो छ, प्रेग्नेन्ट छ, 7 महिनाको प्रेग्नेन्ट भइसकेको छ। अब मलाई गाह्रो भइसक्यो, त्यही भएर तपाईँहरूलाई कल गरेको।
तपाईँ अब यसरी प्रेग्नेन्ट हुनुहुन्छ होइन, काम गर्नु पनि हुँदैन यो बेला त तपाईँहरूको काम नै बन्द भएको छ। अहिले कतिको गाह्रो छ, खानालाई समस्या होला, एउटा सुत्केरी भइसकेपछि पौष्टिक आहारका कुराहरू होलान्, कतिको समस्या छ?
धेरै नै गाह्रो छ नि सर, धेरै लास्टै नै।
धेरै गाह्रो छ। के सल्लाह गर्नुहुन्छ अब कसरी यो बच्चा जन्मिन्छ, बच्चालाई हुर्काउनेदेखि लिएर अन्य कुराहरू होलान्, कसरी सोच्नु भएको छ, के सल्लाह गर्नुहुन्छ?
त्यस्तो सल्लाह त अब बुढाबुढीमा अलिअलि त गरिरहेको हुन्छौँ, अब काम भएसम्म त हामीले पनि गर्ने नै हो, सक्दै सक्दैनौँ भने त अब खै के नै गर्न सकिन्छ र।
हजुर, अहिले खानैलाई समस्या हो,
हजुर,
एकदमै समस्या छ।
खानालाई समस्या छ।
हजुर,
तपाईँले चाहिँ अब श्रीमानलाई हुन्छ नि यो बेला यस्तो तपाईँ गर्भवती हुनुहुन्छ, पौष्टिक आहार पनि खानु पर्ला, त्यो किन्ने पनि पैसा छैन तपाईँहरूसँग,
त्यस्तो केही किन्ने पनि पैसा छैन, अब मेडिसिन पनि सकिन लागेको छ, धेरै दिनलाई पनि छैन, गाह्रो भइरहेछ एकदमै।
गाह्रो भइरहेको छ। अहिलेसम्म अब औषधिको लागि अथवा अन्य तपाईँको साथीभाइले, परिवारको मानिसहरूले केही भन्नुहुन्न? परिवार, घर परिवारमा फोन गर्नुभएको छ कि छैन?
घर परिवारमा फोन त गरेको, अब त्यत्रो टाढा हुनुहुन्छ, ब्याङ्कहरू खुल्ला भए पनि आइएमई गरिदिनुहुन्थ्यो भन्नुहुन्थ्यो, ब्याङ्कहरू पनि बन्द छ।
तपाईँहरू चाहिँ यहाँ बस्न थाल्नु भएको चाहिँ कति भयो?
हामी यहाँ बस्न थालेको महिना दिन भयो।
महिना दिन जति भइसक्यो।
एकदमै गाह्रो स्थिति छ। मेन त एउटा श्रीमान भएको हिसाबमा हुन्छ नि, तपाईँले आफ्नो श्रीमतीलाई पाल्नुपर्ने जिम्मेवारी पनि छ।
हजुर,
कतिको गाह्रो हुन्छ, के के सोच्नुहुन्छ तपाईँ?
अब आफ्नो बारेमा, अब आफ्नो जिन्दगीमा बुढी छ एउटा, उसको बारेमा सोच्नु पर्यो। अब हुँदै बच्चा पनि हुँदैछ, सोचिरहेको छु। अब काम यस्तै हो, काम पनि अड्किरहेछ, गाह्रो भइरहेछ हामीलाई, यस्तै हो, गाह्रो, एकदम गाह्रो छ।
एउटा छोरो मान्छे भएर सँगै श्रीमती छ, गर्भवती श्रीमती छ, आफ्नो काम बन्द भएको छ होइन, अनि केही ल्याएर खुवाउँ भन्दा पनि पैसा छैन। के कतिको हुन्छ नि साथीभाइ आफन्तलाई केही सहयोग माग्नु भएको छैन तपाईँले?
साथीभाइहरूलाई पनि भनेको, अब उनीहरू पनि टाढा छ, यो हामी नचिनेको ठाउँमा आइपुग्यौँ। साथीले यहाँनिर काम छ भनेर एकजना साथीले यहाँ बोलाउनु भयो, अनि त्यसपछि आएको, आएदेखि अनि 2-4 दिन गरियो काम, त्यसपछि लकडाउन भएदेखि हाम्रो यहाँ बेहाल भएर हामी बसिरहेको।
अब यहाँ पानी पर्दा पनि भिज्ने छ, तपाईँ त गर्भवती हुनुहुन्छ, एकदमै स्वास्थ्यको ख्याल गर्नुपर्छ होला होइन। तपाईँले आफ्नो स्वास्थ्यको बिग्रिएला कि अथवा तपाईँ बिरामी हुने ओर्ने डर लाग्छ कि लाग्दैन?
डर त एकदमै हुन्छ नि सर, एकदमै रिस्क गरेर बसिराख्नु पर्ने भएको छ यस्तो सिचुएसनमा पनि।
दुःख लाग्छ?
हजुर,
यति बेला आमा बुवाको याद आउँछ कि आउँदैन?
मम्मी ड्याडीको त एकदम याद आउँछ,
आउँछ। कुरा पनि गर्नुभएको छ मम्मी ड्याडीसँग?
गरिरहेको हुन्छु। बिहान भर्खर पनि मम्मीसँग कुरा गरेँ।
के भन्नुहुन्छ मम्मी ड्याडीले?
के भन्नु अब लकडाउन खुलेको भए त आउनुहुन्थ्यो यस्तो उस्तो भनेर भन्नुहुन्छ मम्मी ड्याडीले नि।
मम्मी ड्याडीसँग कुरा गर्दा रुनु पनि भएको छ तपाईँ, नराम्रो फिल भएको छ?
हुन्छ सर, त्यस्तो त अब आमा बाउदेखि यत्रो टाढा आइएको छ।
अहिले पैसा भइदिए यसो चामल किन्न हुन्थ्यो अथवा हुन्छ नि औषधि किन्न हुन्थ्यो, कसैले सहयोग गरिदिए हुन्थ्यो भन्ने लाग्छ। यो बिरानो सहरमा किन आइएछ जस्तो लाग्छ?
लाग्छ नि, लाग्न त अब उहाँ हाम्रो दाजुले गर्नेसम्म त गरिदिइराख्नु भएको छ, उहाँले पनि अब सक्नेसम्म त हेल्प गरिदिनु भएको छ, अरूले पनि गर्नुभएको छ। अब सधैँसम्म सधैँभरि पनि कसैले नदिने रहेछ माग्ने र खाँदाखेरि। आफूसँग साथमा पैसा छ त सबैले हेर्छ, छैन त कसैले पनि वास्ता नगर्ने रहेछ।
मानिसहरूले नराम्रो वचन लाउने अथवा त्यस्तो आफूलाई हुन्छ नि एकदम मसँग केही छैन, कति धेरै गाह्रो भएको छ जस्तो लाग्छ कि लाग्दैन?
अहिलेसम्म नराम्रो वचन त त्यसरी कसैले पनि लगाउनु भएको छैन। अब आफूसँग साथमा केही कुराहरू खानेकुराहरू केही नहुँदाखेरि चाहिँ अलिक गाह्रै हुन्छ।
तपाईँहरूलाई पनि रहर होला अलि राम्रो घरमा हुन्छ नि, यस्तोमा त यहाँ त तपाईँहरूको ज्यान नै जोखिम हुन्छ होइन, असिना आउँदा घरभित्रै छिर्देला होइन, कोठाभित्रै छिर्देला। यहाँको चाहिँ भाडा लिनुहुन्छ कि लिनुहुन्न?
नै लिनु हुँदैन, लिनुहुन्न।
यहाँको चाहिँ लिनुहुन्न। तपाईँहरूसँग खाने केही पनि हामीले देखेनौँ हुन्छ नि, अब चाहिँ कसरी खाने होला, अब चाहिँ कसरी के गर्ने होला भन्ने डर लाग्छ कि लाग्दैन? सोच्नुहुन्छ कि सोच्नुहुन्न? बुढाबुढी के सल्लाह गर्नुहुन्छ?
अब भउन्जेलसम्म खाइरहेछौँ, नभएसम्म त अब त्यही हो, बेलुका अलिकति खाना बनायो, त्यही खाना उब्रिन्छ, बिहान दुईजना अलिअलि बाँडीचुँडी गरेर खान्छौँ, त्यतिमै चित्त बुझाउँछौँ दुईजनाले नै।
अगाउजी पनि खान पाउनु भएको छैन।
नै।
यहाँ किन आइएछ, घरमै बसेको भए अगाउजी खान पाइन्थ्यो कि, अथवा यो त अर्काकै सहर रहेछ जस्तो लाग्छ कि लाग्दैन?
बिरानो सहरमा त्यस्तो त हुन्छ नै सर होइन। अब आफ्नै गाउँमा भएको भए चाहिँ यतिखेर अब ऐचो पैचो गरेर नि खानुलाई हुन्थ्यो। अब यस्तो सहरमा आएछ, न कसैलाई चिनेको छ न कसैलाई जानेको छ।
एउटा गर्भवती हुनुहुन्छ होइन, अनि आफैमा गर्भवती हुँदाखेरिको समय एकदमै ख्याल गर्नुपर्ने समय हो, एकदमै स्वास्थ्य जाँच गराइरहनु पर्ने, एकदमै राम्रो खानेकुराहरू खाइरहनु पर्ने, आराम गरिरहनु पर्ने, यो दिमागमा धेरै टेन्सन छ। तपाईँहरूलाई अहिले खानामै समस्या छ भन्ने खालको टेन्सन हुँदा यो बच्चालाई असर पर्ने हो कि, भोलि केही हुने हो कि, तलमाथि नराम्रो हुने हो कि भन्ने डर लाग्छ कि लाग्दैन?
त्यो त एकदमै डर लाग्छ सर।
श्रीमान श्रीमती कुरा पनि गर्नुहुन्छ?
हजुर, त्यस्तो बारेमा सोचिरहेको हुन्छौँ, कुरा गरिरहेको हुन्छौँ हामी पनि।
गर्छौँ।
तपाईँलाई चाहिँ हुन्छ नि एउटा अब बाबु हुँदै हुनुहुन्छ, बुवा हुँदै हुनुहुन्छ, एउटा श्रीमतीको लागि यो बेला केही जो गर्न सकिएन, म काम गर्दा गर्दै काम बन्द भयो भनेर पीडा अथवा हुन्छ नि एउटा गाह्रो भएको छ कि छैन?
एकदम गाह्रो भइरहेछ मलाई। अब यहाँ बुढी पनि यस्तो छ, सबै टेन्सनै टेन्सन छ। अब काम पनि रोक्यो, पैसा पनि छैन, खानालाई पनि गाह्रो भइरहेछ। अब यस्तै रहेछ। त्यही भएर अनि तपाईँहरूलाई नि सहयोग माग्यौँ, हजुरहरूले अब केही गरिदिनुहुन्छ कि भनेर आश राख्यौँ।
आश लागेको छ।
आश गरेर अनि कल गऱ्यौँ।
अब यो राति पानी पर्दा चाहिँ अनि पानी छड्के आयो भने हुन्छ नि, असिना आयो भने चाहिँ कसरी सुत्नुहुन्छ तपाईँहरू? यहाँ दुईजना उ गर्नुहुन्छ होइन?
यो बेडै उता सार्नुपर्ने हुन्छ, यो बेड सबै उता सार्नुपर्ने हुन्छ।
बेड सार्नुहुन्छ, बेड पनि यो इँटा लगाएको रहेछ होइन, एकदमै गाह्रो स्थिति रहेछ।
हजुर, यो प्लाइ ओछ्याएर इँटा राखेर बसिरह। त्यसरी
तपाईँलाई चाहिँ अब श्रीमतीको लागि यसरी खानेकुरा जोहो गर्दा अथवा पौष्टिक आहार जोहो गर्दा कसैले नराम्रो भन्ने अथवा आफन्त साथीभाइले केही वचन लगाउने छ, नराम्रो भन्नुभयो
त्यस्तो त भन्नु भएको छैन, अहिलेसम्म चाहिँ सहयोग गरिराख्नु भएको छ।
तर अब त सहयोग गर्दा गर्दै उहाँहरूसँग पनि छैन होला होइन, 10-12 दिनदेखि चाहिँ मागेरै खाइरहेको छु भन्नुभयो, कतिको गाह्रो छ तपाईँलाई?
अब सधैँ माग्न जानलाई पनि एकदम गाह्रै छ। अब यहाँनिर अब के गरी अनुहार देखाएर माग्नु जस्तो हुन्छ। त्यही पनि अब बुढी यस्तो छ, गाह्रै छ माग्नलाई, जे भए नि माग्नै परिहाल्यो। अब काम पनि छैन।
केही गरी यो गर्भवती श्रीमतीलाई खुवाउन पाए हुन्थ्यो, अलिकति पौष्टिक आहारहरू हुन्छ नि, यो बेला चाहिँ उसलाई आराम दिन पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन एउटा श्रीमान हुनुको नाताले?
त्यो त लाग्छ, एकदम लाग्छ।
के सपना छ तपाईँको चाहिँ हुन्छ नि श्रीमतीलाई अब त अब यो के अरे सुत्केरी हुँदाखेरि केही आर्थिक जोहो पनि चाहिएला, अब अहिले तपाईँहरूलाई खानै समस्या छ भनेपछि त्यो कुराले नराम्रो लाग्ने अथवा त्यो कसरी जोहो गर्ने होला भन्ने केही सोच्नु भएको छ?
सोचेको त थियो, अब यहाँ लकडाउनले गरेरै सोचै उयो भयो,
सोचाइ सकियो होइन।
सक्यो।
अहिले उहाँलाई खुवाउने औषधिहरू अथवा अरू केही चिजको जोहो गर्नुभएको छ?
गाह्रो छ। त्यो छैन
औषधि अहिले उहाँलाई खुवाउने औषधिको
अहिले। अब 1-2 दिनलाई चाहिँ पुग्ने छ, अब त्यो पनि सकिन्छ। अब यहाँ घरबेटी आन्टीले सहयोग गरिराख्नु भएको छ, अब पैसा पनि भयो भने दिन्छु भन्नुभएको थियो, अब के गर्नुहुन्छ अलिकति।
डेट कहिले दिएको छ उहाँलाई सुत्केरी हुने भनेर कि दिएको छ?
अब
भदौको 20 गते।
भदौ 20 गते।
भदौ 20 गते
यो समयसम्म अब लकडाउन भइराख्यो भने कस्तो हुने होला, के हुने होला, कसरी यो हुन्छ नि बच्चा कसरी जन्माउने होला भन्ने सल्लाह गर्नुहुन्छ दुईजनाले?
अब त्यो त सोच्नै पर्छ सर।
होइन, तपाईँहरू कुरा गर्नुहुन्छ है गर्नुहुन्न?
कुरा त गर्छौँ अलिअलि त।
हामीले त सोचिरहेको हुन्छौँ अब के गर्ने होला भनेर।
अब सकेसम्म लकडाउन खुल्यो भने यहीँ बस्ने नै भनेर चाहिँ सोचेको छौँ।
हजुर,
यहीँ बसेर कामसाम गरेर जसो तसो भए नि उ गर्ने भनेरै सोचिरहेछौँ। अब हस्पिटलै जान सकिएन भने त अब जसो तसो गरेर भए नि गरौँला नि।
तपाईँहरू भन्ने सोच्नु भएको छ।
हजुर।
तपाईँको घर परिवार हुन्छ नि, तपाईँको परिवार, तपाईँहरूको लभ म्यारिज हो?
हजुर हो, हाम्रो लभ म्यारिज हो,
कति भयो लभ म्यारिज?
2 वर्ष भयो।
2 वर्ष भयो।
हजुर
बिहे गरेर तपाईँले सँगै लिएर आउनुभएको यहाँ?
हजुर,
परिवारमा नराम्रो भएर अथवा परिवारले अलि अपहेलन गरेर त होइन?
त्यस्तो होइन, कामको लागि भनेर आएको, त्यस्तो आफन्तबाट त त्यस्तो केही पनि भएको छैन, सबैले माया गर्नुहुन्छ।
त्यस्तो होइन, छैन, सबैले माया गर्नुहुन्छ, तर परिवारको पनि स्थिति अलिक गाह्रै होला होइन?
हजुर, हल्का गाह्रै छ।
गाह्रै छ। अब कसरी खुवाउँ हुन्छ नि, एकदमै गाह्रो रहेछ तपाईँहरूलाई। अहिले आज खाने चामल छ कि छैन?
आज अब एक छाकलाई छ, थोरै छ बाँकी।
एक छाकलाई छ।
हजुर,
हिजो अस्ति त भोकै बस्नु भएको छ कि छैन अहिलेसम्म?
अस्ति 2 दिन त भोकै बस्यो, अनि त्यो आन्टीले थोरै ल्याइदिनु भएको थियो, पल्लो घरको आन्टीले चामल ल्याइदिनु भएको थियो, त्यही पकाएर खाएको।
चामलै मात्रै पकाएर खाने हुन्छ, सब्जीहरू छैन?
सब्जी छैन, सब्जी किन्ने पैसा पनि छैन।
छैन। रुनुहुन्छ अथवा नराम्रो लाग्छ कि लाग्दैन श्रीमतीलाई यस्तो बेलामा पनि खुवाउन सकिनँ अथवा यस्तो बेलामा पनि हेर्न सकिनँ भनेर नराम्रो लाग्छ कि लाग्दैन?
एकदम अब नराम्रो त लाग्छ, सोध्छु, रुन सक्दिनँ, गाह्रो छ,
मन दुख्छ तपाईँलाई?
एकदमै सर, त्यस्तो बेलामा
यति बेला केही भइदियोस्, पैसा अलिकति भइदियो हुन्थ्यो अथवा
अलिकति साथमा पैसा भइदियो भने त खानेकुराहरू पनि राम्रोसँग खान पाउँथ्यौँ नि, त्यो पनि छैन।
नराम्रो लाग्छ? त्यो बच्चालाई कसरी जन्म दिने होला, कसरी हुर्काउने होला, टेन्सन लाग्छ,
त्यो बारेमा त एकदमै सर,
नराम्रो लागेको छ,
एकदम डर लागिरहेछ।
केही होला कि भन्ने।
हजुर, गाह्रो छ।
के भन्नुहुन्छ तपाईँको श्रीमानसँग, यो बच्चालाई कसरी जन्म दिने होला, 1 रुपियाँ 2 रुपियाँ भइदिएको भए नि हुन्छ नि, भोलि बच्चा जन्मिन्छ, बच्चाको स्याहार सुसार गर्नु पर्यो, तपाईँ आफै सुत्केरी हुँदा एकदमै गाह्रो अवस्था हुन्छ, त्यो अवस्थाको बारे सोच्नु भएको छ कि छैन?
त्यो अवस्थाको बारेमा त सोचिरहेछौँ।
कसैले यसो सहयोग गरिदिए हुन्थ्यो, कसैले चाहिँ आर्थिक सहयोग गरिदिए हुन्थ्यो अथवा कसैले खानाको जोहो गरिदिए हुन्थ्यो भन्ने लागेको छ?
हजुर।
पक्कै पनि तपाईँहरूलाई खानाको लागि जोहो हुनेछ, यहाँ केही भए पनि जोहो गर्न आम नेपाली देश विदेशमा रहनुभएका महानुभावहरूले सहयोग गर्नुहुनेछ। देश विदेशमा रहनुभएका महानुभावहरूलाई के भन्नुहुन्छ?
हामी जस्तोलाई के अरे सहयोग गरिदिनुहोस् होइन। हजुरहरूले हामीलाई सहयोग गर्नुभयो भने एकदमै हजुरहरूले पनि पुण्य कमाउनुहुन्छ।
त्यसो भन्नुहुन्छ।
हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
म 21।
21 वर्ष। तपाईँ कति वर्ष?
म 24।
तपाईँ चाहिँ के भन्नुहुन्छ देश विदेशमा जसले यो भिडियो हेर्दै हुनुहुन्छ आम नेपालीहरू?
हजुर, म चाहिँ उहाँहरूलाई सहयोग गरिदिनुहोस् प्लिज। हजुरहरूलाई एकदम धन्यवाद हुन्छ, तपाईँहरूलाई कहिले पनि नराम्रो नहोस्, त्यही भन्न चाहन्छु।
राम्रो। दर्शकवृन्द, पक्कै पनि उहाँहरूलाई एकदमै गाह्रो अवस्था छ, उहाँहरूको यो दुःख साँच्चीकै दर्दनाक छ। उहाँहरूको लागि हामी पनि केही जोहो गरिदिनेछौँ, हामी पनि केही उहाँहरूलाई खानेको व्यवस्था गरिदिनेछौँ। तपाईँले उहाँको सुत्केरी हुन लाग्नु भएको गर्भवती श्रीमती हुनुहुन्छ, एकदमै गाह्रो अवस्था छ, केही न केही पक्कै सहयोग गर्नुहुनेछ भन्ने हामीले आश लिएका छौँ। यो भिडियोलाई आम नेपालीमा पुर्याइदिनु होला र उहाँहरूको सहयोगको लागि केही न केही जोहो गरिदिनु होला।